ल साथीहरू नमस्कार, नमस्कार साथीहरू नमस्कार। म अब तपाईहरुलाई आज एउटा नयाँ कुरा सिकाउँदैछु। छिट्टै बिरुवा, फलफुलको बिरुवालाई एकदम छिट्टै चाँडै कसरी हुर्काउने भन्ने तरिकाहरू सिकाउँदैछु। यो चाहिँ टिमुरको बोट हो, हेर्नुहोस् बिरुवाहरू अङ्गुर सङ्गुर यताउता अग्रम बग्रम छन् यतातिर है, कागती सुन्तला सबै। तर म आज तपाईँहरूलाई विशेष चाहिँ बिरुवा कसरी छिट्टै हुर्काउने सजिलै तरिकाले भन्ने आइडिया सिकाउँदैछु। यो बिरुवा 5वटा छ, एउटाको 2000 रुपियाँ कोटा पर्ने आरु नेक्ट्रिन आरु चितवन जाँदैछ अहिले। यस्तो छ। यो हर्मन 99 स्याउ यहाँ यसरी फलेको छ है, यस्तो छ। यो अम्बा हो। पहिलो कुरा चाहिँ म तपाईँलाई कसरी बिरुवालाई हामीले पोलीबाट लगेर छिट्टै हुर्काउने भनेर सिकाउँछु। यो हो ड्रागन फ्रुट। ड्रागन फ्रुटको यो पोथी हो। यो पोथी हो भने यो मसिनो मसिनो भाले हो। यसलाई हामीले पोलिनेसन गर्नलाई यसरी यस्तो गरिदिनुपर्छ। यस्तो गऱ्यो भने मात्रै यो हुन त उसले मौरीहरूले पनि गरिजान्छ, त्यो पनि यसरी गऱ्यो भने यस्तो यस्तो मसिनो मसिनो रौँ हुन्छ। यस्तो यसो गर्दाखेरि यस्तो आउँछ नि। यो यसको बीज हो। यो बीज चाहिँ पोथीमा यसरी लगाइदिनुपर्छ, अनि त्यसपछि भाले हुन्छ, अनि त्यसपछि मात्र फल्छ, नत्र फल्दैन। यस्तो छ साथीहरू। सबैलाई यसलाई पोलिनेसन गर्नुपर्छ सेल्फ। हुन त उसले गर्दा पनि मौरीले पनि गरिजान्छ, त्यही पनि मौरी फुल उसले पनि त्यो आफूले गरिदियो भने 100% ग्यारेन्टी हुन्छ। यस्तो मसिनो मसिनो फालिदिनुपर्छ। म पहिलो कुरा म के सिकाउँछु भने म तपाईँहरूलाई बिरुवा जुनसुकै तपाईँहरूले नर्सरीबाट लगिसकेपछि, सपोज यो मेरो म्याकाडेमिया नट तपाईँले मबाट लानुभयो, यत्रो छ बोट, यत्रो बोट छ। अब यत्रो बोटलाई अब डाइरेक्ट यो पोलीबाट निकालेर रोप्यो भने यो अन्धधुन्द हुन्छ, जरा कता जाने कता जाने, अथवा पानी धेर पनि हुनसक्छ, पानी थोर पनि हुनसक्छ, अथवा मल धेर पनि हुनसक्छ, मल थोर पनि हुनसक्छ, के के हुन्छ के के हुन्छ। यो पोलीबाट निकालेर डाइरेक्ट माटोमा हामीले लायौँ भने यो बढ्नलाई एकदमै टाइम लाग्छ है साथीहरू। तर छिट्टै बढ्ने आइडियामा के सिकाउँछु भने तपाईँहरूलाई यसको पछाडिपट्टिबाट यसरी पल पारिदिने है, यसरी पल पारिदिने दुई चारवटा यसरी। अनि त्यसपछि हामीले खाल्डा 2 बाई 2 को खाल्डा खनिसकेको खाल्डामा यसलाई रोप्नु पर्यो भने त्यो खाल्डा पुरिसकेपछि यो बिरुवा लगिन्छ। यो ननिकाली यत्तिकै यो खाल्डा खनेर पुरिएको एउटा ठाउँ भयो होइन। यसलाई अलिकति यति यसरी यस्तो यस्तो गरेर खन्ने, अनि यसलाई यस्तो गरेर राख्ने, राखिसकेर यसलाई यसरी यसरी पुरिदिने, यसरी पुरिदिएर यसलाई मजाले यसरी थिच्ने। अब यति भयो, जमिनबाट यति निक्ल्यो है। अब यो ढलाइदिन्छ, के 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 गरिदिन्छ भनेर यस्तो भाटाहरू केही दुई चारवटा भाटाहरू लाएर यसरी भाटाहरू लाएर अड्याउनु सकियो। यत्तिकै छोडियो है। यत्तिकै छोडेपछि अब सुक्खायाम छ, पानी परेको छैन भने बेला बेलामा यो हेर्नुपर्छ। यो सुक्यो भने यहाँ पानी हालिरहनुपर्छ, बेला बेलामा यहाँ पानी हालिरहनुपर्छ है साथीहरू। यहाँ पानी, यो म्याकाडेमिया नट हो, यहाँ पानी जे यो म्याकाडेमिया नट मात्र हो, यो हरेकलाई यसो गर्नुपर्छ। तपाईँले पोलीमै यसरी राखिसकेपछि चाहिँ यहाँ पानी हाल्नुपर्छ। यहाँ पानी हालेन भने धेरै पानी पनि हुनु भएन, ठिक्क चिसो बनाइराख्नुपर्छ। सुक्यो भने बिरुवा मर्ने सम्भावना हुन्छ, अनि हालिराख्नुपर्छ, धेरै जे भए पनि सुक्नु दिनु भएन। अनि त्यति गरिसकेपछि यो मसिनो जरा हुन्छ यहाँ, त्यो मसिनो जराले यसलाई बचाउने काम गरिरहेको हुन्छ, बढाउने काम गरिरहेको हुन्छ। अनि मेन एउटा जरा हुन्छ, त्यो जरा उँधो जानुलाई खोज्दै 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 तल पल परेको ठाउँमा पुग्छ। पल परेको ठाउँबाट यो माटो देख्छ त्यसले, माटो देखिसकेपछि त्यो जरा मेन जरा स्वाट्टै यसरी भाँसिन्छ, मुनि जमिनमा भाँसिन्छ। त्यो जमिनमा भाँसिँदै जान्छ अनि यो यहाँको मसिनो, यहाँ भित्रको मसिनो जराले यसलाई बचाउने काम गर्दै गर्छ। अनि जब त्यो मेन जरा मुनि पुगेर मसिनो जरा हानेर हान्छ, तब माथिकोले पनि यसलाई शक्ति दिन्छ, मुनिकोले पनि शक्ति दिन्छ। त्यसरी शक्ति दिएपछि यो बुस्ट भएर जान्छ बिरुवा, एकदमै चाँडो बढ्छ। तपाईँको त्यो तरिकाले गर्नुभयो भने, यो तरिकाले गऱ्यो भने एकदमै छिटो बढ्छ बिरुवा। कति बिरुवा त बढ्दैन भन्छ मान्छेहरूले, तर यसरी गर्नुभयो भने तपाईँको बिरुवा कुनै मर्दैन पनि, एकदम छिटो बढ्छ। यो तरिकाले गर्नु होला तपाईँहरूलाई है। यो तरिकाले यति पोली, यी आधी पनि होइन, अलिकति मात्र पोली छुइदिएपछि भयो। अनि त्यसपछि अब पछि यो पोली मुनि जरा गइसकेपछि एक वर्ष डेढ वर्षपछि यो पोली काटेर फालिदिँदा पनि भयो, नफाल्दा पनि हुन्छ, तर विशेष काटेर फालिदिएर अनि त्यसभन्दा माथि यसरी एक वर्ष पुगिसकेपछि यसरी पुरिदिएपछि हुन्छ, अथवा नपुर्दा पनि फरक पर्दैन। यो तरिकाले गर्नुभयो भने हरेक बिरुवा एकदम फास्ट तरिकाले बुस्ट भएर बढ्छ। यो मेरो अनुसन्धान हो, यो कसैले गरेको होइन, मैले आफैले गरेको अनुसन्धान हो। म तपाईँहरूलाई मेरो अनुसन्धानमा देखाउँछु पनि है त। हेर्नु साथीहरू, म हरेक बिरुवाहरू त्यसरी नै गर्छु, त्यो भएर तपाईँहरू पनि यसरी नै गर्नुहोला। यो तरिकाले गर्नुभयो भने बिरुवाहरू मर्दैन। बिरुवा नमरेपछि के हुन्छ, फाइदा हुन्छ आफूलाई। हेर्नुहोस्, यो पनि मैले त्यही तरिकाले गरेको है। यहाँ मुनि जरा गइसकेको छ, पोहोरसम्म यसको एउटा हाँगा जत्रो, सानो हाँगा जत्रो मात्र थियो। यो मुनि जरा गएपछि बिरुवा हेर्नु, यो अस्ति माघमा सारिदिएको मैले, हेर्नुहोस् कति भयो, 5-6 महिनामा नि कसरी बढ्यो। सानो थियो बोट, यस्तै फल्यो। यो मात्र होइन, म अर्को पनि देखाउँछु। म हरेक बिरुवालाई यही तरिकाले रोप्छु। म मेरो अनुसन्धान तपाईँहरूलाई देखाउँछु। यो हेर्नुहोस्, यो पनि यो आरुको बोट हो, यो नेक्ट्रिन भन्ने आरुको बोट हो। हेर्नुहोस्, यो सँगैको बिरुवा मैले यहाँ लाउँदैछु। हेर्नु, यो कति सानो छ, यो कति ठुलो छ, हेर्नुहोस् कति ठुलो। यहाँबाट जरा जाँदैछ अब मुनि, यो मुनिबाट जरा जाँदैछ। जरा गइसकेपछि यो लास्ट छिटो बढ्छ, बुस्ट हुन्छ। त्यो सँगसँगै म अर्को देखाउँछु तपाईँहरूलाई अनुसन्धान। हेर्नुहोस्, यो आरुको बोट है, यो आरुको बोट ठ्याक्कै कति भयो, 2 वर्ष भयो मैले रोपेको, यो पोहोरसम्म यो यसरी हल्लिएर हावाले हल्ल्याएर यता भाँचिसकेको, लडाइँ हिँड्थ्यो। मैले दह्रो गरेर गरेर यसलाई टेका हालेर गरेको यत्रो। यो आरु पोलीमा हेर्नु, यत्रो पोलीमा राखेको छु। यो हेर्नु यहाँ, यो कत्रो छ यो, मैले आफैले गरेको यो तरिकाले जरा मुनि गयो, बुस्ट भयो। नत्र यत्रो यत्रो काल्लामा यसरी यत्रो बोट हुन्छ। हेर्नुहोस्, यो तरिकाले बिरुवालाई उमार्ने तरिका, यता छिटो बढाउने तरिका यो हो है साथीहरू। यो तरिकाले गर्नुभयो भने बिरुवा एकदम छिटो बढ्छ, बिरुवा मर्दैन पनि। अब अहिले बर्खा लागेको छ, झन् साह्रो यो म्याकाडेमिया नटको त बिरुवाहरू एकदम सानो सानो हुन्छ। यस्तो खालको बिरुवाहरू, सानो बिरुवा त लगेर तपाईँले डाइरेक्ट लगेर यो पोलीबाट झिकेर रोप्नुभयो भने त यो बिलाइजान्छ माटोमा। त्यो नबिलाउनुको लागि यो तरिकाले रोप्ने। हरेक बिरुवालाई त्यसरी रोप्नु सक्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ, धेरै राम्रो हुन्छ। यो मेरो अनुभव हो, मैले अनुभव सुनाएँ। यसमा साइन्टिफिक के भन्छ, वैज्ञानिक दृष्टिकोण के हो थाहा छैन, तर पनि यो एकदम राम्रोसँगले हुर्किएको छ, बढेको छ। यो डिलमा भएर पनि यत्रो यत्रो फलिरहेछ, हेर्नु। त्यो तरिकाले गर्नुभयो भने धेरै राम्रो हुन्छ। यसरी गर्नु सक्यो भने यस्तो छ साथीहरू। गऱ्यो भने आइडियाहरू गर्दै गएपछि सिक्ने हो। आफ्नो गरेको आइडियाहरू सिकाउनु, जति सिकाउनु सक्यो त्यति राम्रो हो। यस्तो छ। म बदाम देखाउँछु है साथीहरू। आलमन्ड हेर्नुहोस्, यो आलमन्ड हो। यो आलमन्डहरू फलेको छ। एक पहिलोचोटि फलेको कारणले गर्दाखेरि अलिक मसिनो मसिनो छ। यो सँगै कति लामो 8 मिनटको भइसक्यो। मसँग फलफुलको बिरुवाहरू, सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू छ। यदि चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर 9860874054 हो। ललितपुर गोदावरी नगरपालिका 1 दमाईटार, हाम्रो फलफुल नर्सरी। तपाईँले नाम हाम्रो फलफुल नर्सरी, तपाईँले नम्बरमा फोन गर्नुहोस्। यो अगरउड हो, हेर्नुहोस्, 3 फिटभन्दा अग्लो अगरउड छ। एउटा अगरउडको कति? 350, महँगो पनि छैन। पिकानट लगायत बुद्ध चित्त, सिद्ध चित्त, यताउता अग्रम बग्रम सबै छ मसँग बिरुवाहरू। तपाईँलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्। ओखर सोखरहरू सबै प्रकारको बिरुवाहरू पाइन्छ। यस्तो छ साथीहरू। यो कलमी ओखर हो, हेर्नुहोस् कलमी ओखर कति धेरै छ। तपाईँलाई के के चाहिन्छ त्यो त्यो म उपलब्ध गराउँछु। बिरुवा मेरोमा आइसकेपछि बिरुवा अन्त जानु पर्दैन है खोज्नलाई साथीहरू। म सुपथ मूल्यमा कलमी ओखर फल्दैछ। यस्तो छ साथीहरू। ल म यति भन्दै बिदा हुन्छु। नम्बर डिस्क्रिप्सनमा र कमेन्टमा दिन्छु। बिरुवाको लिस्टहरू पनि दिएको छु, हेर्नुहोला। 20 वटाभन्दा बढी बिरुवा अर्डर गरेमा अल नेपाल डेलिभरी, तर तपाईँहरूलाई भाडा चाहिँ लाग्छ है साथीहरू, भाडा चाहिँ लाग्छ। रोयल चेरी हो यो, स्वर्णरेखा आँप, दामी खालको आँप हो यो।
यस्तो छ। ल नमस्कार, बिदा चाहन्छु।